ओम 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 ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। महामृत्युञ्जय योग केन्द्रबाट म योगी पूर्ण र साथमा श्रीमाय। आज हामी थाइरोइडकै विषयमा चर्चा, अलिकति केही अनुसन्धान, खोज र विशेष अभ्यास गर्नेछौँ। थाइरोइडको लागि योगमा धेरै उपायहरू छ। जो थाइरोइडको समस्याद्वारा अहिले धेरै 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 हाम्रा विशेष गरेर दिदीबहिनीहरू, दाजुभाइभन्दा पनि दिदीबहिनीहरू धेरै पीडित भएको पाइन्छ। त्यो यो खासमा योगको दृष्टिकोणमा त्यति ठुलो समस्या होइन, तर पनि अब नजान्नुको कारण, अज्ञानताको कारण, एकदमै हाम्रो जीवनशैली गलत जीवनशैली र खानपानको कारण, एकदम तनावयुक्त यस्तो जीवनशैलीको कारण अहिले यो जटिल मात्रै होइन, अत्यन्त कठिन बन्दै गइरहेको छ। जीवनभर डाक्टर, हस्पिटल र औषधिको सहारामा बाँच्नुपर्ने स्थिति बनिरहेको छ। त यो हर्मोन्सको गडबड हुने बित्तिकै अर्को एउटा विशेष जटिल यस अर्थमा हुन्छ कि यसले हाम्रो शरीरलाई मात्रै होइन, मनलाई पनि यसले नकारात्मक बनाइदिन्छ। यसले जब हाम्रो नकारात्मक मन बन्छ त हामी उल्टो उल्टो गर्न प्रेरित हाम्रो मनले निर्देशन दिन्छ। त्यसकारण पनि हामीहरूले यो थाइरोइडको समाधानको लागि केही न केही उपाय गर्नै पर्ने हुन्छ। कि त हामी डाक्टरको पछाडि हस्पिटलको चाहिँ लाइनमा लाइन लागेर औषधि नियमित र निरन्तर हामीले जोड्नै पर्ने हुन्छ, कि होइन भनेदेखि हामी योगको शरणमा आउनै पर्ने हुन्छ। योगमा धेरै उच्च प्रविधिहरू छ जो थाइरोइडको लागि अति नै उपयोगी हुने गर्दछ। यसको लागि धेरै उपायहरू हामी योगबाट गर्न सक्छौँ। त्यस्तै आज हामीले उज्जायी प्राणायामद्वारा एकदम सजिलोसँग थाइरोइडलाई हामीले पहिलो त त्यो समस्या नै नहोस्, जुन हाम्रो घाँटीमा, हाम्रो कण्ठमा, जो यहाँ हाम्रो जालन्धर बन्ध पनि भनिन्छ, जो हाम्रो सूचना आदान प्रदान गर्ने यहाँ असङ्ख्य माकुराको जालो जस्तै चाहिँ त्यो नली, नसा, नाडीहरू हुने गर्दछ। त्यहाँ अवरोध हुन्छ, त्यहाँ विकृत र विकार हुन्छ, कफ जम्दिन्छ, भित्र चाहिँ हामीहरूको चाहिँ जुन बोसोहरूको विभिन्न कारणले नलीहरू अवरोध भइदिन्छ। अर्को कुरो, हामी व्यायाम पटक्कै गर्दैनौँ, साह्रै अल्छी जीवन अहिले व्यतीत गरिरहेका छौँ हामीले। किनकि अहिलेको यो आधुनिक विकासले मानिसलाई निकै अल्छी बनाउँदै लैरहेको छ। अल्छी यस अर्थमा कि केही गर्नै पर्दैन, न हिँड्नुपर्छ, एक पाइला पनि हिँड्ने जरुरत नै छैन। मोटरसाइकल छ, स्कुटर छ, टेम्पू छ, बस छ, ट्याक्सी छ, कार छ, प्लेन, हवाईजहाज, अब यस्ता यता त कुरै नगरौँ। अब जस अहिले निकै हामीहरूलाई चाहिँ सुविधा त असाध्यै छ, धेरै धेरै सुविधाहरू हामीले उपभोग गर्न पाइरहेको छौँ। तर जति हामीले धेरै सुविधाहरूको उपयोग गर्दैछौँ त्योभन्दा कैयौँ गुणा हामीहरूले यसबाट भएको दुष्परिणामहरू हामीले भोग्न परिरहेको छ। त्यसैको फलस्वरूप एउटा यो थाइरोइडको समस्या पनि हो। त हामी निष्क्रिय जीवन, अल्छी जीवन, प्रमादमय, आलस्य, तन्द्रा, निन्द्रा, धेरै विश्राम, धेरै आराम, धेरै मिठो मिठो खाने, अहिले त्यस्तो व्यञ्जनहरू पनि धेरै मिठो मिठो व्यञ्जनहरू चाहिँ धेरै धेरै अहिले आविष्कृत भइरहेको छ। त मन हो, अब खान मन लगाइहाल्छ, खाइदियो अब समस्या समस्या समस्या। त्यस्तो अवस्थामा हामीहरूले पहिला त त्यो रोग नलागोस्। रोग लागेन भनेदेखि त हामीले त्यति कट्टरतापूर्वक मुख बार्न पनि जरुरत पर्दैन। रोग लागेपछि समस्या हुन्छ, खानै हुँदैन। खाए कि त अब एकदम जटिल समस्या बनिदिन्छ। त्यसकारण हामीले पहिला रोग नलागोस्, त्यसको लागि चाहिँ हामीले उपाय गर्नु निकै बुद्धिमानी हुन्छ। हुन त रोग लागिसकेपछि पनि यसको उपायहरू हुन्छ, तर पनि बुद्धिमानी चाहिँ रोगै नलाग्नु नै बुद्धिमानी हुन्छ। त यो उज्जायी प्राणायाम हामीले जो गर्छौँ, प्राणायाममा जो ध्वनिसहितको श्वासलाई तान्छौँ हामीले, जुन ध्वनिसहितको श्वासलाई तान्दाखेरिमा हामीले यो घाँटीलाई निकै यसलाई हामीले चाहिँ साँगुरो बनाउनु पर्ने हुन्छ, घाँटीलाई खुम्चाउनु पर्ने हुन्छ, पुरै पुरै खुम्चायो। यो चिउँडो यहाँभित्र यहाँ खाल्टो छ हामीहरूको, कण्ठकूप भन्छ यसलाई चाहिँ। यो चिउँडोलाई यो कण्ठकूपमा लिएर गएर जोडेपछि यसलाई जालन्धर बन्ध भन्छ यसलाई चाहिँ, योगको भाषामा जालन्धर बन्ध चाहिँ। छाती बाहिर आयो, पेटभित्र गयो, मेरुदण्ड सिधा भयो, अनि घाँटी एकदमै यहाँ साँगुरो भएर हामीले यसको वरिपरिको थाइरोइड, पाराथाइरोइड, स्वरनली, अन्ननली, रक्तनली, थाइमस ग्रन्थीहरू, फोक्सोहरू, मुटुहरू, यी सबै स्नायुलाई यसले पुरै निचर्छ, राम्रो व्यायाम गराउँछ यसले। कमसेकम कम्तीमा पनि 10 पटक यो जालन्धर बन्ध गर्ने यदि गर्यो भनेदेखि यो राम्रो व्यायाम हो, आन्तरिक असाध्यै राम्रो व्यायाम, मुटुको लागि, इम्युनिटी ग्रन्थीको लागि, फोक्सोको लागि, श्वास नली, अन्ननली, रक्तनलीको लागि, थाइरोइड, पाराथाइरोइडको लागि, यो हाम्रो सम्पूर्ण यी क्षेत्रलाई यसले निकै राम्रो सशक्त र शक्तिशाली गराइदिन्छ। पुरा पुरा छाती फुकाउनु पर्ने हुन्छ, छातीलाई फुलाउनु पर्ने हुन्छ र स्नायुहरूलाई एकदम हामीले जोडले कस्नु पर्ने हुन्छ यहाँनिर। जसलाई हामीले निचरिन्छ नि, लुगा हामी निचर्छौँ, त्यसरी निचर्नु पर्ने हुन्छ यहाँ। अब यही जालन्धर बन्धमा नै हामीले ध्वनिसहितको श्वास जब तान्छौँ त्यसले त सुनमा सुगन्धको काम गरिदिन्छ। एक त जालन्धर बन्ध पनि स्वयंमा निकै सशक्त र शक्तिशाली व्यायाम बन्छ थाइरोइड र पाराथाइरोइडको लागि, थाइमस र हाम्रो फोक्सो मुटुको लागि भने अझ यसमा ध्वनिलाई जोडिदियौँ भनेदेखि त यो त एकदम सुनमा सुगन्ध, अत्यन्त उत्तम र अति उत्तम व्यायाम बन्न पुग्छ। एकदम जब हामीले ध्वनिसहितको श्वास तान्छौँ त्यहाँ झन्कार, गुन्जन र कम्पन, एकदम भाइब्रेसन, एकदम भाइब्रेसन, कम्पन गराउनु पर्ने हुन्छ यहाँनिर। प्रारम्भिक अवस्थामा यो लामो नहुन सक्छ, त्यस्तो अवस्थामा हामीले छोटो छोटो पनि हामी गर्न सक्छौँ। आवाजसहितको श्वास तान्यो, आवाजसहितको श्वासलाई छोडिदियो। तान्दाखेरिमा थाइमस, थाइरोइड, पाराथाइरोइड ग्रन्थीलाई चाहिँ यसले भाइब्रेसन गराउँछ भने हामीले जब श्वास छोड्छौँ यसले पिनियल र पिट्युटरी ग्रन्थी त्यो हर्मोन्सलाई चाहिँ भाइब्रेसन गराउँछ यसले। यसरी अलिकति दबावमूलक पनि यसरी हामीले यो जति सकिन्छ हामीले कम्तीमा पनि कमसेकम 10 पटक 10 आवृत्ति। अब त्योभन्दा बढी हामीहरूको अवस्था, परिस्थिति, समय अनुकूल अनुसार चाहिँ हामीले यसलाई नियमित निरन्तर हामीले गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरिमा हामीहरूको यो एउटा थाइरोइडको लागि जब हामी गर्छौँ धेरै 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 लाभ, धेरै धेरै फाइदाहरू हामीले पाउन सक्छौँ। यसबाट चाहिँ यो अत्यन्त अत्यन्त प्रभावशाली र अत्यन्त महत्त्वपूर्ण चाहिँ प्राणायामको यो एउटा अङ्ग हो। यो चाहिँ धेरै उच्च कोटिको प्राणायामको रूपमा मानिन्छ। यो चाहिँ कहिले कहिले यस्तो हुन्छ, हाम्रो नाक एउटा अवरोध भइरहेको हुन्छ, एउटा चलेको हुन्छ, अर्को चलेको हुँदैन। त त्यस्तो अवस्थामा हामीले यो चन्द्र उज्जायी र सूर्य उज्जायी पनि हामीले गर्न सक्छौँ। जस्तो दाहिने नाकलाई बन्द गर्यो, अब चन्द्र उज्जायी, अब सूर्य उज्जायी। असाध्यै यो उच्च कोटिको प्राणायाम मानिन्छ, जुन प्राणायाम हामीले नित्य र नियमित निरन्तरता दिन सकेको खण्डमा यो हाम्रो भोकल कर्ड, स्वर्णली, thyroid, parathyroid, thymus, pineal pituitary अनि यी विशेष हाम्रा सूचना आदान प्रदान गर्ने यी ग्रन्थीहरू, नली, नसा, नाडी, नर्भ सिस्टमहरू, यी सबैलाई यसले सशक्त र शक्तिशाली बनाउँदछ। त्यो यो हामीले एक दिन मात्रै गरेर त पक्कै हुँदैन, एकछिन गरेर पनि पक्कै हुँदैन। त्यो यसलाई हामीले नियमित र निरन्तर गर्नुपर्ने हुन्छ। यो फेरि अर्को यसले जस्तो गायक बन्नु छ या सौन्दर्यको विकास गर्नु छ, ओज तेज आभा चेहरामा कान्ति ल्याउनु छ भने जस्तो यसले हाम्रो आँखा, नाक, कान, घाँटी ज्ञानेन्द्रिय भनिन्छ, यी सबैलाई पनि यसले असाध्यै सुन्दर बनाउँछ, यसले अति सुन्दर बनाउँछ। यसले जसले नित्य यसको अभ्यास गर्दछ उनीहरूको यो चेहरामा एकदम कान्ति, किनकि यहाँ बढीभन्दा बढी रक्त प्रणालीहरू प्रभावित हुन्छ, अक्सिजन र रक्तकणहरू प्रशस्त मात्रामा यहाँ आउने यसले अवसर दिन्छ, बाध्यता गराइदिन्छ। र जति हामीहरूको रक्त सञ्चार र अक्सिजनको वृद्धि हुन्छ, क्रियाशील हुन्छ, गतिशील हुन्छ, त त्यो हाम्रो अङ्ग विशेष चाहिँ अति सुन्दर बन्छ। किनकि त्यहाँ जब रक्त प्रवाह गतिशील हुन्छ त्यहाँ एकदम राम्रो शुद्धिकरण हुन्छ। त्यहाँ भएको टक्सिनहरू, कार्बनहरू, विषाक्त ग्यासहरू हामी पुरा थर्काएर थर्काएर एकदम थर्काएर जब हामी बाहिर चाहिँ श्वासलाई निकाल्छौँ, त्यो विषाक्त तत्त्वहरू, विषाक्त ग्यासहरू, कार्बनहरू, टक्सिनहरू, विजातीय तत्त्वहरू, विषाक्त तत्त्वहरू त्यो सबै बाहिर रेचन हुन्छ। जब फोहोर निस्किन्छ त त्यही फोहोरले त एकदम हामीहरूको चाहिँ नराम्रो, एकदम नराम्रो कुरूप, राम्रो राम्रो चाहिँ त्यो चेहरा, राम्रो राम्रो त्यो छालालाई पनि त्यहाँ दागै दाग, पोते पोतो, डन्डीफोर, त्यहाँ पिलो, घाउ, खटिरा, घमरा, अनेक किसिमको दादहरू, दागहरू, यस्ता चाहिँ समस्याहरू चाहिँ आइदिन्छ र असाध्यै नराम्रो बनाइदिन्छ यो। त्यो नियमित हामीले यसरी चाहिँ यो उज्जायी प्राणायाम हामीले गर्ने हो भने सुन्दरताको लागि पनि यो अत्यन्त उपयोगी हुन सक्छ। यो चाहिँ आखिरी हामीहरूलाई कसलाई चाहना छैन सुन्दर बन्नको लागि, चाहिँ निरोगी बन्नको लागि। त हामी यो योगको विशेष विधा, उच्च विधा, यसको नियमित र निरन्तर अलिक राम्रोसँग सही किसिमबाट यसलाई अलिकति बुझेर जानेर अनि नियमित र निरन्तर यसको अभ्यास गऱ्यौँ भने पक्कै पनि हामी पहिलो त यी समस्याबाट बच्न सक्छौँ र भइहाल्यो भने पनि नि हामी बिना औषधि पनि यसको समाधान गर्न सक्छौँ। हस् त, हामी फेरि यस्तै विदा लिएर आउने नै छौँ। आजलाई बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम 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 ओम।